सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म 25,53,000को आवेदन। यस कम्पनीको आइपिओ भने झन्डै 24 लाखले नपाउने भएका छन्। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओ झन्डै 24 लाख लगानीकर्ताले नपाउने भएका छन्। अर्थात् सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडले माघ 18 गतेदेखि माघ 21 गतेसम्म सर्वसाधारणमा 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,72,431 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 25,53,871 जना लगानीकर्ताले 2,91,54,980 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म मागभन्दा करिब 50.93 गुणा बढीले आवेदन परेको छ। यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ अब गोला प्रथाद्वारा यस कम्पनीको आइपिओ 10 किताका दरले बाँडफाँड गरिने भएको छ भने यस कम्पनीको आइपिओमा आवेदन दिएका 25,53,871 जना मध्ये चाहिँ 10 किताका दरले 57,243 जनाले 10 किता आइपिओ पाउने भएका छन् भने बाँकी लगानीकर्ता झन्डै 24,96,628 जनाको भने यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। अब तपाईले चाहिँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा सर्वसाधारणको तर्फबाट आवेदन दिनु भएको छ भने तपाईले यस कम्पनीको आइपिओ 10 किता पाउने सम्भावना भने जम्मा 5 देखि 7% मात्र रहेको छ। अर्थात् यस कम्पनीको आइपिओमा आवेदन दिएका झन्डै 95% लगानीकर्ताको भने यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। अब तपाईले चाहिँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओ 10 किता पाउनको लागि भने तपाई 57,243 जना भित्र पर्नुभयो भने तपाईले चाहिँ सर्वसाधारणको तर्फबाट 10 किता आइपिओ पाउनुहुनेछ। अन्यथा भने सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओबाट तपाईको हात खाली हुने भएको छ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओको बाँडफाँडको कुराकानी गर्ने हो भने यस कम्पनीको आइपिओको बाँडफाँड अर्को हप्ताको बिहिबारदेखि शुक्रबारसम्म हुन सक्ने सम्भावना रहेको छ। अब तपाईले चाहिँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको सर्वसाधारणको तर्फबाट आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओको रिजल्ट प्राप्त गर्नको लागि अर्को बिहिबारदेखि शुक्रबारसम्म कुर्नुपर्ने भएको छ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ यस कम्पनीले सर्वसाधारणमा 5,72,431 किता 100 रुपियाँ अङ्कित मूल्यका दरले सर्वसाधारणमा आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा 25,53,871 जनाले आवेदन दिएका छन् भने अन्तिम दिनसम्म यस कम्पनीको आइपिओमा 50.93 गुणा बढीले आवेदन परेको छ। हवस् त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म कतिजना लगानीकर्ताले आवेदन दिएका छन्। यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ गोला प्रथाद्वारा कतिजना लगानीकर्ताले यस कम्पनीको आइपिओ पाउने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ अर्थात् कुन कम्पनीको आइपिओको रिजल्ट कहिले आउँछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।